जान्छ। वासरुमको समस्या होला, त्यहाँनिर अलिकति प्रायोरिटी कसलाई दिनुपर्ने बुझ्नुभयो साथीहरू? यो मेरो खानाको समय छ हाम्रो 12 बजे। पहिला फोटो खिचौँ, त्यसपछि खाजा खाउँ, त्यसपछि हामी काममा जाउँ।
ल अब सामूहिक फोटो खिच्ने तयारी भइरहेको छ।
फोटोको लागि कोही बस्नु, सबैजना जानु, फोटो खिच्ने। सुन्नु न, तपाईँहरू एकजनाकोमा चाहिँ हुनु पर्यो है, सबैजना आफूले सेल्फ डिसिप्लिन गर्नु पर्यो। ल मिडिया पनि यहाँ छ, हामी आफू आफूलाई नै सेल्फ कन्ट्रोल राख्नु। अहिले सेफ्टी सेक्युरिटी बारेमा, यहाँको बारेमा तपाईँलाई ब्रिफ हुन्छ, के गर्नुपर्ने के नगर्नुपर्ने, कति बेला हामी भेला हुनुपर्ने, कति बेला ब्रेकफास्ट खानुपर्ने, कतिखेर काममा जानुपर्ने, कतिखेर फर्किनु पर्ने भन्ने कुरा तपाईँलाई ब्रिफिङ हुन्छ। तर यो चाहिँ फोटो कार्यक्रम मात्रै हो, तर चाहिँ लथालिङ्गै हुन्छ। एक आपसमा सुमधुर हुनु पर्यो, एक आपसमा राम्रो एउटा हुनु पर्यो, रेस्पेक्टको भावना हुनु पर्यो है। त्यो सिनियर सिटिजन होस्, जुनियर होस्, भाइ होस्, बहिनी होस्, यहाँ कोही ठुलो सानो छैन हामी। तर सुरु ठुलो सानो भन्दैमा फेरि आउँदा सिनियर दाइलाई है भनेर भन्ने पनि होइन। सानोले 100% रेस्पेक्ट गर्ने ठुलोलाई, ठुलोले भाइ बहिनी भनेर माया गरेको हुनु पर्यो। त्यो चाहिँ नबिर्सनु होला तपाईँ। यहाँनिर हामी देशैभरिको आएर हामी भेला भएको छौँ। दार्चुला पुल निर्माण समितिको हामी एउटा टिम हो, यो बुझ्नु होला। हामी कोही ठुलो सानो छैन, तर पनि एज र उमेरको हिसाबले कुनै पनि सङ्गठनको ठुलो या त ठुलो मान्छे कोही पनि हुँदैन। त्यो भएर एक आपसमा ठुलोलाई रेस्पेक्ट अनि ठुलोले सानोलाई माया गरेको हुनु पर्यो। त्यो म कुनै पनि तपाईँ हामीमा त्यस्तो भएको पर्दैन, यो सम्झिनु होला। हामी सम्पूर्ण महान श्रमदाता हो। त्यो भएर यहाँ गरौँ भने त्यहाँ सुइया गइहाल्ने, यता जाउँ गुरु गइहाल्ने, यस्तो भयो त्यस्तो भयो। अनि अर्को कुरा, फोन चलेन भने एकछिन नबोल्नु दाजु एकछिन, फोन चलेन भने हामी फेरि यो 4G डाँडा जाँदाखेरि राति धेरै रातिसम्म बस्दैन, बाघ लाग्छ यहाँनिर, घोडा खान्छ यहाँनिर, भिड छ, लडिन्छ। त्यो भएर तपाईँहरू 4G डाँडा जुन फोन गरेर जान्छ भने यहाँ पक्का लेखाएर जानु होला, इन्फो गरेर जानु होला। मिडियाकर्मी साथीहरू कसरी जान्छ आउँछ, उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ उहाँहरू। त्यो भएर तपाईँहरू मिडियाकर्मीले तपाईँ हामीले जे पनि सोध्नुहुन्छ उहाँको अधिकार हो। तर यहाँनिर के बोल्नुपर्ने के नबोल्नुपर्ने, हामी के एम ल्याएको छौँ, के उद्देश्य ल्याएको छौँ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। यो चाहिँ एउटा ब्रिफिङ हो साथी हो। अन्त तपाईँ हामी यहाँनिर अब किन किचन अलिकति सानो छ, गिलासहरू प्लेटहरू कम्ती होला, बिस्तारै थपिँदै जान्छ। वासरुमको समस्या होला, त्यहाँनिर अलिकति प्रायोरिटी कसलाई दिनुपर्ने, अलिकति छिटो ढिलो उठ्दाखेरि अलिकति त्यो आफूले म्यानेज गर्नुपर्ने हुन्छ। पानी जाइतक नखानु होला, कि त बरफ पिग्लेर आएको पानी छ, तपाईँ बिरामी हुनसक्छ। बिरामी एकजना हुनु भने सबै बिरामी हुनु। मेडिसिन त छँदैछ, पानी उमालेको हुन्छ, पानी उमाले खाने 2-3 दिनसम्म। हामी जस्तो हेल्दी भइरहेको छौँ त्यस्तै हेल्दी फर्किने हो। जहाँ पाएको त्यो पानी नपिउनु छैन, खोलाको भन्दैमा यो त जरुवा पानी भन्दैमा सट्टै नपिहाल्नु, बिसन्च हुन्छ। पानी नराम्रो होइन, पानीको यहाँनिर हामी धेरै लेकमा आएको छौँ, त्यो पानीले हामीलाई बिसाउन सक्छ। त्यो भएर सेफ्टी सेक्युरिटी डिसेन्ट्री चल्छ। एकजना बिरामी भने फेरि यहाँनिर के हुन्छ, भाइरल के अरे त्यो सरुवा जस्तो हुन्छ, फेरि एकजना दुईजना हुँदै। अनि तपाईँहरूले जति पनि आफ्नो प्लेटहरू आफैले धुनुपर्ने हुन्छ, साबुनले धोएर आफूले राख्नुपर्ने हुन्छ। हिजो पनि चार प्लेटहरू कतिपय थुपारेको थियो अस्ति, तर योपालि त त्यस्तो भएन। आफ्नो प्लेट आफै धुने, ग्लास आफै धुने, अनि ठिक ठाउँमा राखिदिने। अनि खाना खाँदाखेरि, ब्रेकफास्ट खाँदाखेरि लाइन लागेर खाने, सबैले सिनेटीमा बसेर खाने, त्यस्तो छ। यहाँको अलिकति बारे त यहाँको गाउँको मान्छेहरू काम गर्नु गएको हुन्छ, यहाँको मान्छेहरू 8 बजीभित्र सुतिसकेको हुन्छ। तपाईँ काममा फर्केपछि हामी 9 बजीभित्र सबै आफ्नो ठाउँमा, आफ्नो वासस्थानमा, आफ्नो बेडमा बसिसकेको। 9 बजेपछि हामी एकपल्ट सर घुम्छौँ, जो पनि श्रम अगुवा छौँ, श्रम अगुवाको लेडिज र जेन्ट्स सर एकपल्ट घुम्छौँ। तपाईँहरू सबै हामी बिस्तारै सुतिसकेको, कोही हल्ला गरेको हुनुपर्छ, यहाँ गाउँलाई डिस्टर्ब हुन्छ। यहाँको गाउँको रुल रेगुलेसन यहाँको के छ उनीहरूको हामी फलो गर्नुपर्छ। यहाँ बिहान भेला भएर पनि रुपी जस्तो ग्याउँ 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 कराउने होइन, साट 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 चलिदिनुपर्छ। आउने, ब्रेकफास्ट खाने, पानी बोक्ने, श्रमदान जाने, दिउँसोको लन्च माथि नै हुन्छ। बेलुका फेरि काम कति बजीसम्म गर्ने, ज्यादा छ भने सल्लाह गरेर फेरि ए यो त्यो भन्नु हुँदैन, हामी निराशाको कुरा गर्नु हुँदैन। मिका सर तपाईँको भेष कलेक्ट गरिहाल्नुहोस्।
धेरै कुरा छ। अनि बिहान टाइममा उठेर टाइममा सब एकैचोटि जाने, एकैचोटि आउने, कोही चाहिँ माथि जाँदैछ, कोही पुगेर काम गर्दैछ, त्यस्तो होइन। सँगै मर्ने सँगै जिउने, हामी एउटै श्रमदाता हो भन्यो भने सँगै काम गर्ने, सँगै खाने, सँगै हिँड्ने, अनि एक आपसमा लुक आफ्टर गर्ने। बढी तिहारमा कोही कता गयो, दिउँसो कतातिर जाँदैछ, यहाँ कोही पनि गाउँमा कोही पनि घरमा घुस्ने छैन यहाँनिर, आफ्नो आफ्नो बस्ने ठाउँ छोडेर। यहाँको मान्छेहरू एकदमै मिलनसार हुनुहुन्छ, मनको धनी छ। बिहानै सागसब्जी ल्याइदियो, ए हामी त घरतिर जाउँ एकछिन चिया खान जाउँ भनेर जाने होइन, त्यो पछि हेरौँला। यहाँनिर थुप्रै उहाँलाई साथ सहयोग गर्दैछ, केटाकेटीहरूको लागि यहाँनिर केही स्पोन्सर आउँदैछ, कपडाहरू पनि त्यो तपाईँलाई बताउला। तर यहाँ चिनजान भएन, घरतिर पसिने, काममा सुइँ जाउँला हामी, सुइँ आउने, आफ्नो उसमा रुममा जाने सबैजना। तपाईँले कपडा पैसा नै जाडो छ भने हिजो हामी घुम्दा सबैले सिरक पाएको थियो, नपाएको हामीले फेरि लिएर दियौँ। र तपाईँले जो पनि जाडो छ भने जाडोले बिरामी हुन्छ, कपडा पुगेन सिरक पुगेन भने भन्नु, हामी फेरि तपाईँलाई प्रोभाइड गर्नेछौँ। अनि त्यही मैले भने यहाँको बारेमा त्यता हल्ला सल्लाह गर्ने अरूलाई डिस्टर्ब भएको पर्दैन। तपाईँहरू ग्रुपमा सुतेको हुन्छ, त्यहाँ पनि एकले दुईलाई डिस्टर्ब भएको पर्दैन, त्यो सोच्नु होला तपाईँहरूले। किनभने कामले थाकेको हुन्छ, कोही ढिलो निदाउने हुन्छ, कोही छिटो उठ्ने हुन्छ, कोही ढिलो उठ्ने हुन्छ। त्यो एक आपसमा तपाईँहरूले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। एक आपसमा तपाईँ हामीमा नमिठो शब्द मैले गर्दा तपाईँलाई मनमा चोट पुग्ने कुरा गर्नु हुँदैन। यस्तो टाढाबाट हामी आइपुगेका छौँ, त्यो तपाईँहरूले सम्झिनु होला। अब हाम्रो फोटो कार्यक्रम हुन्छ, ब्रेकफास्ट खानेछौँ, त्यसपछि श्रमदान स्थलमा जान्छौँ हामी। यहाँ फेरि सबसे पहिला हामी अब भोलिदेखि कामको बात पनि हुन्छ, आज हुँदैन, सधैँमा सबै माथि जान्छौँ। अनि तपाईँहरूले मिडियाकर्मीसँग बोल्ने, के के अपलोड गर्ने, तपाईँको यो सबै एन्ड्रोइड मोबाइलमा के के भिडियो गर्ने, त्यो तपाईँहरूले विचार गर्नु होला। एकजनाले गर्दाखेरि यहाँ सारा नेपालीको अलिकति तलमाथि इज्जतमा नपरोस्। यो मेरो एकदम तपाईँलाई वार्निङ होइन, तपाईँलाई मेरो सुझाव र सल्लाह हो श्रम अगुवाको नाताले। तपाईँले मेरो शब्द अलिक कडा कडा अलिकति खरो लाग्दै होला, त्यस्तो नलिनु। त्यो सबैलाई यो कुरा मैले आफूलाई पनि भनिराखेको छु। अनि त्यहाँदेखि यहाँको गाउँको मान्छे कुन के छ त्यो यो खण्डन नगर्नु तपाईँहरूले। यहाँको जनप्रतिनिधि को हुनुहुन्छ, के गरेन नभन्नु कहिले पनि, कसैलाई पनि, व्यक्तिलाई होस् कि कुनै पनि सङ्गठनलाई होस् कि नतोक्नु। नेपाली नेपालीलाई हामी सहयोग गर्न आएको, आउनुहोस् जुटौँ भन्ने कुरा बोल्ने हो। बाँकी फाल्तु तपाईँ हामीले कुनै पनि भाषा, धर्म, संस्कृति, पार्टी कुनै पनि कुरा नगर्नु तपाईँहरू। हामी श्रमदान काम गर्न आएको, काम गर्ने, सहयोग गर्ने एक आपसमा त्यति मात्रै भन्ने हो। यो कुरा म आजदेखि फाइनल मेरो ब्रिफिङ हो। कामको आज टाइमिङ छ, कामको बिहान समय छ 8:30 बजे हामी काममा पुगिसकेको हुन्छौँ। बेलुकी 6 बजेसम्म, 8:30देखि बेलुका 6 बजेसम्म, 7 बजीसम्म घाम लाग्छ, सक्दैछ। फेरि यहाँनिर यस्तो पनि छ, कोही 100 किलो ढुङ्गा बोक्छ, कोही 5 किलोको। उपस्थिति ठुलो कुरा हुन्छ यहाँ। सबैले काम बराबर, म 10 घन्टा गर्छु, तपाईँले 11 घन्टा गर्ला, तपाईँले 5 घन्टा, त्यसमा एक आपसमा यो त त्यस्तो नभन्नु। म इक्जाम्पल दिन्छु, म प्रसाद राईले गर्ने काम एक महिनामा गर्ने काम तपाईँले 10 वर्ष पनि गर्न सक्नुहुन्न। फेरि सुन्नु है, मैले गर्ने काम तपाईँले एक महिना गर्ने तपाईँले 10 वर्ष पनि गर्न सक्नुहुन्न, तर तपाईँले गरेको काम मैले जीवनभरि गर्न सक्दिनँ। म त्यसरी सोचेर हिँड्नुपर्छ। तपाईँले गरेको काम कुनै साथीले तपाईँको 10 वर्ष पनि गर्न सक्छ, तपाईँले एकै दिनमा गर्नुहुन्छ, तर त्यो साथीले 10 वर्षसम्म गर्न सक्दैन। तर तपाईँले गरेको, उसले गरेको काम तपाईँले जीवनभरि गर्न सक्दैन। यस्तो सोचेर एक आपसमा सुमधुर हामीले एकदम नाता कायम गर्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले? यस्तो बुझ्नु होला तपाईँहरूले। कोहीले गर्दा तर बाल के अरे 2 बोरा लिएर आउला, कोही आधी बोरा ल्याउला, ए लो हेर यो त यस्तो होइन। सबसे कुरा हाम्रो हर्क साम्बाजीको के सिद्धान्त छ, सहभागिता, नैतिक समर्थन, वैचारिक समर्थन ठुलो कुरा हुन्छ, आर्थिक समर्थन, सहयोग होइन। अब हामीहरू फिजिकल रूपमा सहयोग त्यो पनि गर्न नसक्नेहरूले टाढाबाट हेरेर हामीलाई मिडिया मार्फत सामाजिक सञ्जालमा धन्यवाद दिन्छ। त्यो पनि हाम्रो ठुलो हाम्रो इनर्जी हो, उसको ठुलो योगदान हो। यसरी सोच्नुपर्छ हामीले। बुझ्नुभयो साथीहरू? यो मेरो खानाको समय छ हाम्रो 12 बजे, फेरि 12 बजे खाना र 1 बजे त्यही माथि हो नि त खोलामा 1 घन्टा ब्रेक गर्ने। सबैले एकैचोटि जुटेर कामको आउटपुट निकाल्नुपर्छ, किनभने हामी सुदूर पूर्वबाट यत्रोजना, हामी 72 जना आइपुगेको छौँ। अब मेन पावर यति ज्यादा लिएर आउनुलाई समस्या होला, मुस्किल होला। यो हाम्रो ठुलो मेन पावर हो, हामीले आउटपुट दिनुपर्नेछ। तर सेफ्टीले कसैको चोट लागेको हुनु पर्दैन, सानो छाला पनि खुइलेको हुनु पर्दैन। खुइलिहाल्यो भने हामीसँग मेडिकल पर्सन यहाँ खोइ त हाम्रो खालिङ सर खोइ त, नाम के पो, चिराई खालिङ र यहाँ मेडिकल हामी पनि फर्स्ट एड त गरिहाल्छौँ, तर स्पेसलिस्ट हाम्रो मेडिकल पनि आउनु भएको छ, त्यसमा चिन्ता नगर्नु। बाटो सजिलो छ, खास पुलको सामान बोक्नु जाँदाखेरि चाहिँ भिरको बाटो छ, सेफ्टी गर्नु, तपाईँलाई फुल सेफ्टी सेक्युरिटी मेडिकल हामीले प्रोभाइड गरेका छौँ। माथि 12 बजे हामी खाना खान्छौँ, माथि खोलामै 1 घन्टा ब्रेक गरेर फेरि काममा लाग्नेछौँ। सबैले तन मन ध्यान दिएर हामीले काम गर्नुपर्ने हुन्छ, किनभने आउटपुट निकाल्नुपर्ने छ तपाईँहरूलाई। अरू के छ त?
त्यसरी चाहिँ हामीले बिहान चाहिँ सबैको नाम टिपेर समय पनि है सबै यो चाहिँ ख्याल गर्नु।
अनि सुन्नु, अनि तपाईँले यो समय घन्टाको त त्यो खास ऊ हुँदैन, यहाँनिर तपाईँ कहिले आउनुभयो नाम टिपाउनु होला, अनि कहिले जानु हुँदैछ त्यसमा आउट हुनेछ है साथीहरू, त्यो छ। अनि अहिले फेरि तपाईँहरूलाई अहिले मिडिया थुप्रो हुनुहुन्छ, मिडिया मार्फत सबैलाई म के भन्न चाहन्छु भने मेरो फोनमा म्यासेजमा त्यो त्यत्रो टाढो श्रमदाता किन खर्च गरेर लगेको भनेर आएको रहेछ। फेरि पनि दोबारा यो तेस्रो टाइम हो, यो दुम्लिङ हाम्रो यहाँको स्थानीयवासी आमा दाजुभाइ दिदीबहिनी चाहिँ अब उहाँहरू केही दिनपछि चाहिँ यार्सागुम्बा खोज्नु जानुहुन्छ, 2-4 दिनको लागि जानु हुँदो रहेछ, 2-4 महिनाको लागि वैशाख जेठ असारसम्म जानुहुँदछ। त्यसपछि गाउँमा पुरा खाली भएर जानुहुन्छ। यहाँ गाउँमा हामीले मेन पावर पाइँदैन, उहाँको त त्यो एउटा सदियौँदेखि चलेको उहाँहरूको त यो रुटिन हो नि त काम, उनीहरूको त पेसा हो नि त। त्यो भएर उहाँहरूलाई हामी काम गर्नुपर्छ भनेर फोर्स गर्न सकिँदैन। उहाँहरूले चलेको उनीहरू नीति, उहाँहरूको यहाँको त्यस्तै व्यवस्था त्यस्तो हो, त्यसलाई हामी सम्मान गर्दाखेरि हामी पूर्व यता पश्चिमबाट हामी श्रमदाता भेला भएर आएर चाहिँ यो झोलुङ्गे पुल चाहिँ निर्माण गर्नुपर्ने भएको हुँदाखेरि मिडिया मार्फत भन्न चाहन्छु, हामी टाढा टाढामा आएर चाहिँ हामी गाडी चढेर आएर चाहिँ हामी काम गरिरहेको छौँ, त्यो भन्न चाहन्छु सम्पूर्ण साथीहरू। र तपाईँहरूले पनि त्यसरी नै भन्ने कसैले सोध्यो भने तपाईँ तिमी किन उहाँ पुगेको थियो त्यति टाढो खर्च त्यो भन्नु भन्यो भने तपाईँहरू यसरी जवाफ दिने हो। बाँकी तपाईँलाई अब फोटो खिचेर ब्रेकफास्ट गरेर हामी काममा लाग्नेछौँ। यति लामो यसरी ब्रिफिङ हुँदैन, आज मैले ब्रिफिङ तपाईँलाई गरेँ, आवश्यक पऱ्यो भने फेरि हामी भेला भएर सरसल्लाह गर्छौँ। यो ब्रिफिङ हामी हाम्रो सबैको सरसल्लाह हो। कुरा बुझ्नुभयो साथीहरू? ल, जय श्रमदान, जय श्रमदान।
तपाईँहरू अब सँगै ग्रुप फर्किएन भने आफू आफू फर्किँदाखेरि चाहिँ यहाँ नाम आउट कति दिन ड्युटी गरेको भन्ने हुन्छ, त्यो टिपेर जानु पनि नबिर्सिनु। फर्किँदाखेरि सबैजना यसमा चाहिँ तपाईँहरूको कति दिन ड्युटी गर्यो र हिजो आइपुग्नु भयो, हिजोको इन्ट्री छ। र अब यहाँ तपाईँहरू फर्किँदाखेरि यहाँ आउटको हुन्छ, यसमा आउट भइसकेपछि यहाँ कति दिन ड्युटी गर्यो भन्ने यहाँ लेखिएको हुन्छ। जसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यसरी पठाइएको छ, 4 दिन 5 दिन ड्युटी गर्दै फर्किएको छ। यसरी तपाईँहरूको यो टिपिन्छ। यो टिप्नेमा तपाईँहरूको शिलान्यासमा राख्ने भन्ने कुराले गर्दाखेरि यो
फोटो खिच्दै खाजा एकछिन फोटो खिचालौँ न।
नछुटाउनुहोस् है।
सुन्नु त, तपाईँ आउनु फोटो खिचालौँ, आउनु त प्लिज।
ल दर्शक महानुभावहरू, यहाँ ब्रिफिङ पनि हाम्रो प्रसाद सरले ब्रिफिङ पनि गरिसक्नु भएको छ।
यो पनि एउटा उता पठाउनु पर्नेछ ल, यो पनि फोटो उता पठाउनु पर्नेछ।
यहाँका केही नियमहरूको बारेमा पनि जानकारी दिनुभएको छ।
सुन्नु, आउनु सबैजना,
सरोज राई जो एडमिन चिफ हुनुहुन्छ उहाँले पनि फर्किँदाखेरि आफू खुसी फर्किने होइन, यहाँ हामीलाई इन्ट्री गराएर मात्रै फर्किनु होला भनेर जानकारी दिनुभएको छ। र आजको ब्रिफिङ सकिएको छ।
राम्रो निकाल्नु ल।
दर्शक महानुभावहरू, यहाँ सामूहिक फोटो सेसन, यो जुन झोलुङ्गे पुल निर्माण अभियानको टी सर्ट छ, यो टी सर्ट लगाएर सामूहिक तस्बिर खिच्ने काम रहेको छ।
तपाईँहरू अगाडि बस्नु त, झोलुङ्गे टिपाउनु अगाडि, अगाडि अग्लो अगाडि अग्लो मान्छे अगाडि जानु, अलिक पछाडि जानु, अलिक पछाडि। तपाईँको टी सर्ट
र यो भिडियोलाई अब यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, हेर्दै गर्नुहोला दार्चुलाको दुम्लिङबाट निरन्तर हामी अपडेट दिइ नै रहेका छौँ।
प्रसादजीले चाहिँ टिम लिडरज्यूले चाहिँ यहाँनिर सम्पूर्ण श्रमदाताज्यूहरूलाई टी सर्ट वितरण गरिसक्नु भएर अहिले चाहिँ ब्रिफिङ गरिरहनु भएको छ।
तपाईँ टी सर्ट बोल्नु। यो हाम्रो जय श्रमदानको नारा लगाएको है।
एकैछिन है, एकैछिन है, ल बस्नु है, बस्नु है ल।
ल रेडी, फोटो भयो। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय देश, जय देश, जय देश। धन्यवाद। जय दार्चुला, जय दार्चुला, जय दुम्लिङ, जय दुम्लिङ। धन्यवाद। तपाईँ ब्रेकफास्ट खानु, त्यसपछि हामी मेलोमा जानेछौँ साथीहरू।
ल दर्शक महानुभावहरू, अब हामी खाजा खान्छौँ र सबैजना आफ्नो मेलोमा अब लाग्ने नै छौँ है त।